यो बालुवाटारको अहिले एक हिसाबले चर्चामा रहेको ललिता निवासको जग्गाको विषयमा यहाँलाई के कति थाहा छ सर? यसको पृष्ठभूमि अथवा यो यहाँले थाहा पाउँदा कस्तो थियो सर?
अब यो कस्तो थियो भन्ने कुराहरू अब मैले थाहा पाउँदाखेरि त मैले बचपनमा थाहा पाउँदाखेरि यो एउटा चाहिँ के थियो भनेदेखि यो सुवर्ण शमशेरको कम्पाउन्ड हो। अब यो चाहिँ नि यहाँ बढी मात्रामा चाहिँ नि खेतीपातीहरू हुन्थ्यो। काठमाडौँको यतापट्टिको यो भन्नुहोस् उत्तर पश्चिमपट्टिको भेगलाई चाहिँ नि हरियो परियो तरकारीहरू सबै यहीँबाट थेगिन्थ्यो र यहाँ धान उत्पादन पनि गजब हुन्थ्यो। यो कारण किनभने अब दरबार राजा महेन्द्रले आफ्नो समयमा चाहिँ नि राष्ट्रियकरण गरेको हो। यो त्यतिखेर 5-7 वटा दरबारहरू राष्ट्रियकरण भएको थिए, त्यसमध्ये यो पनि भयो। र त्यसपछि चाहिँ नि राजा महेन्द्रले चाहिँ नि आफ्नो शासनकालमा राष्ट्रका चाहिँ नि विविध क्षेत्रका चाहिँ नि प्रमुख, यो सरकार प्रमुखदेखि लिएर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुखहरूको लागि चाहिँ वासस्थान सिर्जना गर्ने, एकै ठाउँमा राख्दा सहज हुन्छ भन्ने हिसाबले यो राष्ट्रियकरण गरिसकेपछि र राष्ट्रियकरण पनि कसरी भयो भनेदेखि कुनै किसिमको आपत नपारिकन सबै तिर्नुपर्ने कुराहरू तिर्ने र यो ठाउँमा जो मोहीहरूले काम गरेका थिए तिनीहरूलाई पनि मोहियानी हक दिएर राम्रोसँग चाहिँ नि बिदाई गरेको ठाउँ हो यो।
ए
र त्यसपछि चाहिँ नि राजा महेन्द्रले यहाँ तिनवटा परिकल्पना गर्नुभयो जुन तपाईँको नजिकै छ। तिनवटा मध्येमा दुईवटा यहाँ नजिकै छ र एउटा उतापट्टि साइडमा पर्छ। त्यहाँ चाहिँ नि राजा महेन्द्रले उता अहिले जहाँ राष्ट्रिय सभाको अध्यक्ष बस्नुहुन्छ त्यो चाहिँ नि राष्ट्रिय पञ्चायतको अध्यक्षको लागि उहाँले निवास तयार पार्नु भएको थियो।
हजुर हजुर
त्यतिखेर पञ्चायतकाल थियो।
हजुर,
र यो अहिले साइड जहाँ तपाईँले प्रधानमन्त्री निवास देख्नु भएको छ त्यो प्रधानमन्त्री निवास र त्यसको ठ्याक्कै पछाडिपट्टि तपाईँको प्रधान न्यायाधीशको निवास छ। यसरी चाहिँ नि सरकार प्रमुखका व्यक्तिलाई तिनै निकायलाई चाहिँ नि यहाँ चाहिँ नि निवासहरू चाहिँ नि निर्माण गर्नुभएको मलाई थाहा भए अनुसारको।
तिनै निकायहरू थाहा भएअनुसार है। यहाँले भनेअनुसार जसरी यहाँका कतिपय स्थानीयहरूले तपाईँहरूले नि भनेअनुसार यहाँ खेतीपाती हुने कुरा अथवा माछा मार्ने कुरा त छँदैछ। त्यो खेतीपाती गर्ने भनेको सुवर्ण शमशेरको जग्गामा स्थानीयहरूले स्वस्फूर्त रूपमा खेती गर्थे।
अब स्थानीयहरूले स्वस्फूर्त रूपमा खेती गर्थे भन्दा पनि सुवर्ण शमशेरको समयमा उहाँका यी जग्गा त सुवर्ण शमशेर आफैले खेती गर्ने त कुरो आएन। अब जहाँ पनि काम गर्ने भनेको हामीहरूले देखे अनुसार चाहिँ नि थाहा पाएअनुसार नियम कानुन अब संविधानले दिएअनुसार मोहियानी हकहरू क्रिएटहरू हुन्थ्यो। मोहीको रूपमा यहाँ काम गर्थे किसानहरू, मोहीको रूपमा काम गर्थे र त्यो मोहीको रूपमा लामो अवधिदेखि काम गरेर बसेको हुनाले चाहिँ नि राजा महेन्द्रले उहाँहरूलाई पनि अप्ठ्यारो पार्नु हुँदैन, उहाँहरूको परिश्रम उहाँहरूले गरेको र आफ्नै भएको हुनाले राजा महेन्द्रकै टाइममा फेरि मोहियानी हकको चाहिँ नि कानुन पारित गरेको त्यो भावनाले उहाँहरूलाई मोहियानी हकको रूपमा दिनुपर्ने सम्पूर्ण रकमहरू दिएर विदाई गरिएको थियो र त्यो हिसाबले चाहिँ यो राखे
त्यति बेला मैले सुनेअनुसार पनि दिनुपर्ने मुआब्जा अथवा जे हक छ त्यो चाहिँ डबलै दिएको थियो खुसी पारेर
होइन। त्यो दिनु चाहिँ अब त्यो डबल जे होस्, मैले अहिले के भने उहाँहरूलाई कुनै पनि अप्ठ्यारो नपारिकन विदाई गरिएको र त्यसपछि उहाँको के परिकल्पना थियो त्यस बखतको तात्कालीन राजाको त्यो चाहिँ नि थाहा भएन। एउटा परिकल्पनाको स्थिति त हामीले यहीँ देखिहाल्यौँ। तिनवटा चाहिँ नि अब तपाईँको न्यायपालिका र कार्यपालिका व्यवस्थापिकाको चाहिँ नि प्रमुखहरूको लागि निवासहरू तयार गरियो र यो सम्पर्क गर्नलाई सजिलो हुने तिनैजना एकै ठाउँ भएको हुनाले र अर्को कुरो उहाँहरूको सुरक्षालाई पनि सजिलो हुने, सुरक्षाकर्मी धेरै खटाउनु पनि नपर्ने भन्ने हिसाबले चाहिँ निर्माण भएको मलाई थाहा छ।
प्रमुखहरूको निवास। अहिले यो जुन ललिता निवासको जग्गाको विषयमा यति साह्रो चर्चा अथवा विवाद मुद्दा परिरहँदा कतिपय उच्च पदस्थ व्यक्तित्वहरू पनि नियन्त्रणमा आइरहँदाखेरि पक्राउ परिरहँदाखेरि चाहिँ हामीले बुझ्दा सर र यहाँको स्थानीय लोकल जो जो हुनुहुन्छ उहाँहरू खासै असन्तुष्टि अथवा यो जग्गा ठिक पारो अथवा हाम्रो यस्तो थियो यसरी मिचेको थियो भन्ने कोही रहन्छ क्या, भनेको खुसीका साथमा छोडेका रहेछन् उनीहरूले।
अब खुसीको साथमा पनि छोडेको छ। अब एउटा कस्तो हुन्छ, समय परिस्थितिले गर्दाखेरि त्यो कुराहरूको चाहिँ नि स्थितिहरू क्रिएट हुन्छ। मान्छे शासनकाल राम्रो भएन, हरेकतिर चाहिँ लुटपाट हुने, कुटपिट हुने, काटमार हुने भयो भने मान्छे त्रसित हुन्छ। जो मान्छेले पनि आफ्नो जीवन सुरक्षाको दृष्टिकोणहरू हेर्छ र ऊ बोल्न चाहँदैन। तर यहाँ चाहिँ नि त्यस्तो स्थितिहरू चाहिँ थिएन। अहिले मान्छेहरूले यसमा बोल्नुपर्ने कुरो यो अहिले गणतन्त्र आएपछि भन्ने कि गणतन्त्रको कुरै आएन, प्रजातन्त्र आइसकेपछि 2046 सालमा प्रजातन्त्रको स्थापना पुनर्स्थापनै भन्नु पर्यो, किनभने 7 सालमा प्रजातन्त्र आयो र खास गरी 15 सालमा बिपीको चाहिने टाइममा यो आम निर्वाचन भएर उहाँ आउनुभयो। त्यसपछि यो जग्गामाथि चाहिँ विभिन्न व्यक्तिहरूले आँखा गाड्न थाले र मैले देख्दाखेरि अब मैले भन्नुपर्दाखेरि के छ भनेदेखि अब यो कति जायज होला कति नाजायज होला मलाई थाहा छैन।
46 सालपछि
म वास्तवमा राजनीतिक शास्त्रको विद्यार्थी, मैले स्नातकोत्तर गरिसकेको मान्छे, तर पनि म चाहिँ कुनै पनि राजनैतिक दलसँग आबद्ध नभएको र मैले आफ्नो जीवन चाहिँ सम्पूर्ण जीवन 50औं वर्ष चाहिँ समाजसेवामा अर्पित गरेको र त्यो समाजसेवाकै नाममा मलाई आज पनि यो नेपालका अधिकांश व्यक्तिले चिन्छन् जीएन दाई भनेर। र त्यो भएको हुनाले चाहिँ के छ भनेदेखि यो ठाउँमा चाहिँ मानिसहरूको सोच के थियो भनेदेखि यहाँ राम्रो चिज बन्नुपर्छ र हामीले सुन्दाखेरि पनि के भएको थियो भने यहाँ ठुलो पार्क बन्छ अरे, के हुन्छ अरे भन्ने भएको थियो। र अर्को कुरो लाजिमपाटको जुन बाटो छ तपाईँको अहिले नारायण गोपाल मार्ग भनेर भनिन्छ, त्यो मार्ग चाहिँ नि तपाईँको अहिलेको यो परिस्थिति अनुसार चाहिँ नि यातायातको चाहिँ नि बढी चापहरू भएको हुनाले साँग्रो हुँदै गयो र यो बाबुराम भट्टराईको पालामा पनि यसलाई चाहिँ नि एक्सपान्ड गर्ने, काठमाडौँको अधिकांश बाटोहरू एक्सपान्ड गर्ने कामहरू भएको थियो। त्योभन्दा अगाडि यो 46 सालमा तपाईँको प्रजातन्त्रको आन्दोलन हुनुभन्दा अगाडि तात्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो नेपालमा पञ्चायतकालका, र उहाँको समयमा उहाँले एउटा ठुलो परिकल्पना गर्नुभएको थियो। यो बाटो अब उतापट्टिको लाजिमपाटको बाटोलाई हेरिटेजको रूपमा राखेर अर्को बाटो गर्नुपर्छ, ठुलो बाटो, जसले गर्दाखेरि स्थानीय जनतालाई चाहिँ कुनै पनि आघात नपरोस्, उनीहरूको घरहरू भत्काउनु नपरोस्, उनीहरूको बसोबासलाई केही नहोस् र त्यो बाटो भोलिका चाहिँ पर्यटकहरूले एउटा ऐतिहासिक रूपमा, किन मोहन शमशेरको गाडी गुड्ने, कृष्ण शमशेरका गाडी गुड्ने होइन, यो तपाईँको विभिन्न राणाहरूका जस्तै यही सुवर्ण शमशेरका पनि गाडी गुड्ने बाटो त्यही थियो, त्यो एउटा हेर्नलाई सजिलो होस् भनेर अर्को एउटा परिकल्पना गरिएको थियो। ऊ त्यहाँ पर साइडमा तपाईँको यो 8 लेनको बाटोको चाहिँ स्केच गरिएको थियो र त्यसको मार्किङ गरिएको थियो मरिचमानको टाइममा।
हजुर, ए 8 लेनको उति बेला है?
8 लेनको बाटो यो अहिले पनि त्यहाँ खन्दाखेरि काहीँ पाइन्छ होला। यो तपाईँको त्यतिखेर यो बाटोको मार्किङ गरेर सिमेन्टको पिलरहरू गाडेको थियो होइन, पछि त्यो के के भयो थाहा छैन।
ए
यो बाटो आउँथ्यो तपाईँको थापाथलीबाट सिधा पारेर यो माथि लक्ष्मी निवाससम्म निकाल्नेवाला थियो, जहाँ लक्ष्मी निवास भनेको अहिलेको भैरवनाथ गणहरू बसेको छ।
ए गण छ
त्यसरी चाहिँ नि गरेको ठाउँ हो। र त्यसपछि यो बाटोमा चाहिँ नि हामीले सुनेको, अब हामीलाई एथेन्टिक रूपमा हामी सरकारमा प्रवेश गरेका मान्छे होइन, हामी बस्ने हो। बाहिर मिडियाहरू, तपाईँहरू जस्तो मिडियाले चाहिँ जे लेखा हुन्छ त्यही कुरो मनन गर्ने, अध्ययन गर्ने हो। त्यो गर्दाखेरि चाहिँ त्यो बाटो बन्ने र यहाँ एउटा ठुलो चाहिँ नि पार्क बन्ने भन्ने कुराहरू हामीले सुनेका थियौँ।
एकदमै सर।
मेरो नाम जीएन दाई शर्मा हो। मलाई जीएन दाईबाट चाहिँ नि सबै मान्छे परिचित छन्।
दर्शकवृन्द, मेयर बालेन शाहले संरक्षण गर्छु भनेको बालुवाटारको चर्चित ललिता निवासको यो जग्गामा आएका छौँ हामी। यहाँको जुन अस्थायी संरचनाहरू थिए भटाभट सर्ने क्रममा छ। विशेष गरी समानान्तर कम्पनीले आफ्ना लगभग धेरै सामानहरू हटाइसके तापनि अरूले भने खासै सारेको पाइएको छैन। अब बालेन शाहको आगामी दिनमा यहाँ कस्तो रणनीति, कस्तो उपस्थिति हुन्छ त? हामीसँग समानान्तर कम्पनीका सुपरभाइजर हुनुहुन्छ, सिनियर सुपरभाइजर शिवराम थपलिया। नमस्ते सर।
नमस्कार।
यो बालुवाटारको जुन ललिता निवासमा राखेको यहाँहरूको संरचना थियो, हटाउँदै हुनुहुन्छ धमाधम यहाँहरूले?
हजुर, यो अस्ति हामीले चाहिँ हाम्रो प्रोजेक्ट पनि करिब करिब 90% को हाराहारीमा हाम्रो कामहरू समाप्त भइसकेको छ र हामीले हटाउनको लागि चाहिँ तयारी गरिराखेका थियौँ। गर्दा गर्दा अब हाम्रो नगरपालिकाको टिम आएर उहाँहरूले चाहिँ छिटो हटाइदिनुहोस्, खाली गर्नु पर्यो, विवादित जग्गा छ भन्ने कुरा भएर उहाँहरूले जानकारी दिएर जानुभयो। त्यसपछि चाहिँ हामीले तुरुन्त हाम्रो सबै टिमलाई चाहिँ खडा गरेर राखेर चाहिँ सबै हटाउने कामहरू असम भइराखेको छ। अहिले नै हामी गरिरहेको छौँ।
तर पनि हटाइसक्नु भएको रहन्छ होइन?
अब छैन, अझै हामीलाई चाहिँ 3-4 दिन लाग्छ। हजुरहरूले देख्नुभएकै छ, यो सबै हटाइराखेका छौँ।
धेरै सामान थियो।
खाली धेरै सामान थियो, खाली भइसकेको छ र अनि खाली गराइदिनु भन्ने निर्देशन भएको अनुसारले हामीले खालीको लागि चाहिँ अगाडि बढ्यौँ।
हजुर, एकदमै। तर अन्त त भएको रहन्छ नि सर फेरि होइन?
अब यस्तो हो, अब अरू प्रयोजनको लागि बस्नुभयो होला, हामीले चाहिँ यो सामान सिफ्ट गरेको हो।
हजुर
यो प्रोजेक्टको ह्यान्डओभर टिम समय भएको हुनाले सामान सिफ्ट गरेर बाहिर राखेको हो। त्यो हामीले चाहिँ हटाउने हो, हटाउनै पर्ने थियो ढिलो चाँडो होइन, हामी हटाउँदै पनि थियौँ होइन।
हजुर
उहाँहरूले अझै हामीलाई चाहिँ अझै छिटो हटाइदिनुहोस् भन्ने कुरा भयो, हामी युद्ध स्तरमा हटाइराखेका छौँ र अब 4-5 दिन हामी सक्छौँ पनि सबै
हजुर। वास्तवमा ललिता निवास सर, या 112 रोपनी क्षेत्रफलको यो जुन विभिन्न मुद्दा रहेछ, त्यो भइरहँदाखेरि कतिपय पूर्व विशिष्ट व्यक्तित्वहरू, कतिपय बालद्वारा विशिष्ट व्यक्तित्वहरू पनि नाम मुछिरहेका छन्, नियन्त्रणमा आइरहेका छन्, प्रहरीले पक्राउ गरिरहेको छ। यो अवस्थामा स्थानीय तह अथवा काठमाडौँ महानगरपालिका, बालेन शाह जो मेयर हुनुहुन्छ उहाँले चासो राख्नु कतिको सान्दर्भिक अथवा उहाँको क्षेत्राधिकार भित्रको कुरा त हो होइन, कस्तो पाउनुहुन्छ उहाँको जुन चासोलाई?
होइन। यस्तो अहिले उहाँले जो अहिले लागिराख्नु भएको छ, यो सार्वजनिक सम्पत्ति भनेको राज्यको सम्पत्ति हो, सबैले संरक्षण गर्नुपर्छ।
गराउनुपर्छ। त्यसमा चाहिँ अहिले अगाडि नै फेस गरेर चाहिँ उहाँले यो काम गर्ने गराउने काम गरिरहनु भएको छ। कहीँ बाटो खोल्ने, कतै जग्गाहरू खाली गराइदिने, विवादित ठाउँमा चाहिँ मान्छे हटाउने गर्ने कामहरू गरिराख्नु भएको छ। त्यो त एउटा त लायक छ, एउटा सम्झन लायक छ। तर हामीले मात्रै होइन, अब सबै नेपालीहरूले सम्झन लायक छ। उहाँले जो अहिले एउटा मेयरको पदमा बसेर यो काम गर्न सक्नुभयो भने भोलि उहाँलाई भावी प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ चुनाव भयो भने उहाँलाई सबै नेपालीले मत हाल्लान् जस्तो लाग्छ उहाँको काम देख्दाखेरि।
है।
हजुरको
एकदमै। र अर्को कुरा जुन यो ललिता निवास जस्तो यति विवादित अथवा यति जुन सरकारी जग्गालाई अनेक टुक्रा टुक्रा बनाएर व्यक्तिको नाममा पारे भन्ने कुरा आएको छ, यो एउटा निरूपण, एउटा न्याय निरूपण त हुन्छ नै। यद्यपि अहिले पनि भएका कतिपय यहाँ जो घरै बनाएर बसेका छन्, यसमा एक्सन लिनु त राम्रो पनि होला।
होइन, यसमा यो अहिले कहिले घर बनाएर बसिरहेका छन्, कोहीले आफ्नो बनाएर पूर्जा बनाएर बसिरहेका छन्, कसैले जग्गा किनेर बसिरहेका छन्।
टहरा बनाएका छन् कतिपयले।
यो त अब कति कुराहरू देखेकै छैन। यो दुई चारवटा कुराहरू देख्दाखेरि त यस्तो चाहिँ मचिसक्यो भने अब धेरै कुराहरू देख्न बाँकी छ होइन। अब नेपाल सरकार पनि अब यसलाई चाहिँ अब बालेनजीलाई पनि सपोर्टै गरेको जस्तो लाग्छ होइन। अब गृहमन्त्रीले पनि अस्ति भेटघाट भयो भन्ने कुराहरू भइराखेको छ, त्यो पनि राम्रो भयो। र प्रधानमन्त्रीले, गृहमन्त्रीले र मेयरले चाहिँ आँट्नु भयो भने कुनै पनि असम्भव भन्ने कुराहरू छैनन्। र यो जति चाहिँ कृत्य गर्ने, घाइते गर्ने र एउटा चाहिँ सरकारी ओहदामा बसेर चाहिँ यो गतिविधि गर्नेहरूलाई चाहिँ एउटा ठुलो झड्का नै मैले चाहिँ महसुस गरेको छु।
ओहो, एकदमै। र त्यही हिसाबमा कतिपय बहालवाला कर्मचारीहरू पनि नियन्त्रणमा आइरहेका छन्। अन्त्यमा जुन तपाईँले पनि आफ्नो जुन कम्पनीको यति साह्रो सामान उठाउनु पर्ने टाउको दुखाइ भइरहँदाखेरि पनि बालेन शाहसँग रिस उठेको छैन त्यसो भए?
ए होइन, यस्तो हो, रिस उठ्ने भन्ने त हाम्रो कुरै भएन। उहाँले जो गरेको कामलाई हामीले सपोर्ट गरिदिनुपर्छ। उहाँ एकजना व्यक्तिले यत्रो आँट र साहस गर्नु भएको छ भने हामीले त सामान राखेकै हो, काम गर्दाखेरि चाहिँ सिफ्ट गरेर राखेको हो, त्योलाई त हटाउन त हामीले तुरन्त उहाँले भने अझै हामीलाई त हौसला मिलेको छ। जति छिटो हामीले हटाइदिन सक्यौँ भने एउटा माहौल पनि बन्छ भन्ने नै हाम्रो चाहिँ कम्पनीको उद्देश्य पनि छ।
हजुर,
र हामीले तपाईँले देख्नुभयो होर्डिङ बोर्ड राखेर हामीले उहाँले जानकारी दिएकै भोलिपल्टबाट हामीले सबै गाडीहरू लिएर आएर सबै सामानहरू सिफ्ट गरेर खाली गर्दैछौँ। अब 2-4 दिनमा हामी सबै खाली गर्न पनि सक्सेस हुँदैछौँ।
एकदम। हस्, धन्यवाद सर।
हस् हस्, नमस्कार। हस्।
अब छ नि हजुर, एक हिसाबले यहाँको जे पहिलेको परिस्थिति, वस्तुस्थिति जे देख्नुभयो अथवा जे हो यहाँले भन्नु नै भयो। अर्को कुरा सर, अहिले जुन कतिपय पूर्व मन्त्रीका आफन्तहरू, कतिपय बहालवाला सचिव, पूर्व सचिवदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त एकजना पनि पर्नुभएको छ, लगायतका यस्ता उच्च पदस्थ व्यक्तिहरू अथवा घराना जुन भाटभटेनीका साहु पनि अहिले नियन्त्रणमा हुनुहुन्छ, यस्ता उच्च पदस्थ व्यक्तिहरू पक्राउ परिरहेका छन्, नियन्त्रणमा आइरहेका छन् भन्नुको अर्थ यो कहाँबाट सुरुवात? यहाँले भने जस्तो 2046 सालदेखि अगाडि पछाडिका कुराहरू भए, ठुलैको सेटिङ हो सर त्यो भन्न सक्छ
अब यो ठुलोको सेटिङ भन्दा पनि यसको सबैभन्दा मूल जड के छ भनेदेखि अब हामीले व्यापारिक व्यक्तिहरूलाई नहेरौँ। व्यापारिक व्यक्तिहरू भनेको त्यो सेकेन्ड्री च्याप्टरको व्यक्तिहरू हुन्, उहाँहरूलाई पनि प्रेरित गर्ने त राजनैतिक व्यक्तिहरू हुन् र सरकारमा बस्ने व्यक्तिहरू हुन्। उनीहरूले नगरे त यिनीहरूले थाहा पाउँदैन, यिनीहरू अग्रसर हुँदैन। सबैभन्दा ठुलो कुरो के छ भने मैले एउटा कम्पाइल बुक मैले तयार गरेका थिएँ 39 सालमा, 17 साल पछिको नेपाल भन्ने। त्यो किताबमा चाहिँ यो देशका वरिष्ठ विद्वानहरू, सबै पक्षधरहरू, सबै राजनैतिक पक्षधरका व्यक्तिहरू पनि मैले इन्क्लुड गरेको छु। र त्यो किताबको मेरो स्लोगान नै राष्ट्रियता बनाऊ, राष्ट्रिय एकता बचाउँ भन्ने थियो। अहिले त्यसैको यो अभाव हो, किनभने कुनै पनि व्यक्तिमा राष्ट्रियता छैन र राष्ट्रिय एकताको भावनाहरू छैन। त्यो नहुनुको कारणले यी बाँडीचुडी खाने, लुच्ने, गोर्ने यो चिज भयो।
भनेको यहाँको अर्थ उदाहरणको लागि मिनबहादुर गुरुङ खासै दोषी छैनन्,
अब मैले अझै पनि भन्नुपर्दा होइन, मिनबहादुर गुरुङलाई मैले कसरी दोषी भन्ने? मैले चाहिँ नि त आइज भनेर नभनिकन, मसँग यस्तो छ नभनिकन त मिनबहादुर गुरुङ त आएको पक्कै पनि छैन। त्यो त सरकार परिचालनको मान्छे हो।
तर पनि सर कस्तो भने गोजीभरि पैसा भएको अथवा टन्न पैसा भएको व्यक्तिलाई होइन बोलायो होला आफ्नो ठाउँमा छ, उहाँ जतिको व्यापारी जो प्रतिष्ठित हुनुहुन्छ उहाँले त यति सस्तो ठाउँ, यति राम्रो ठाउँमा कौडीको भाउमा किन पाउँदैछ भनेर त बुझ्नुभएको थियो होला।
अब यो कस्तो हुन्छ भने व्यापारिक दृष्टिकोणमा लागेका व्यक्तिहरूले यो बुझ्ने काम गर्दैन, उनीहरू मुनाफामुखी हुन्छन्। मैले कहाँ जाँदाखेरि मलाई फाइदा हुन्छ दुई पैसा भन्दाखेरि अब उसले फाइदा देख्यो, उसले हालिदियो, उसको छैन। यो अहिले जसले चाहिँ यसको संरचना निर्माण गर्यो र जसले उसलाई दियो त्यही नै हो। र त्यसको कुरो के आउँछ भने म अहिले पनि भन्न लागेको छु, तपाईँले बनाएको घरको जति माया हुन्छ त्यो तपाईँको घरमा बाला बस्ने मान्छेलाई माया हुँदैन, होइन? यो राष्ट्र जसले निर्माण गर्यो नि त्यो व्यक्तिलाई राष्ट्रको माया हुन्छ, बाला बस्नेलाई हुँदैन।
त्यही हिसाबले चाहिँ नि हिजो सरकारमा आउनेहरू यी सबै अहिले हेर्नुहोस् न, यो जग्गाको मात्रै कहाँ कुरा छ र नेपालको हरेक च्याप्टरमा चाहिँ नि सबै राजनैतिक दलका मान्छेहरूको लुचाचुडी यो छँदै छैन।
भनेको अर्थ यी नेताहरूलाई माया छैन देशको।
मैले एउटा किताब पढेको थिएँ डाक्टर हर्क गुरुङको, the population in Nepal, we the people of Nepali became the minority in our one nation. यसको मतलब के हो होइन? हामीमा राष्ट्रियता भावे यो अहिले देशको हालतमा how we became the minority, हामी कसरी हाम्रै ठाउँमा अल्पमतमा पऱ्यौँ भन्ने कुराहरू यो मनन योग्य छ कि यही हिसाबले गर्दाखेरि यस्ता किसिमका स्थितिहरू चाहिँ नि सिर्जना भएका हुन्।
अब अहिले कतिपय पूर्व सचिवका कुरा अथवा बालवाला सचिव आउँदा केही सचिवहरूको सङ्गठन अथवा उहाँहरूको ग्रुपले के भन्छ भने हामी साइन गर्ने चाहिँ पर्ने नेताहरू चाहिँ उन्मुक्ति पाइरहेका छन्, यो भएन यो भन्ने खालको उनीहरूको आक्रोश छ क्या, अथवा
होइन, त्यो आक्रोश मात्रै होइन, तपाईँ हामीले देखेका छौँ। हामीले सिधै हेर्नुहोस्, हामीलाई कुनै पनि, मैले भने म राजनैतिक शास्त्रको विद्यार्थी भए पनि म कुनै पनि राजनैतिक दलप्रति आबद्ध होइन, म समाजसेवा हो। मैले जीवनमा धेरै सामाजिक कामहरू गरेको छु, इन्भाइरोमेन्टदेखि लिएर हरेक कुराहरू गरेको हुनाले अहिले हामीहरूले के देखिराखेका छौँ भनेदेखि एउटै केसमा मान्छे भित्र हालिएको छ, कसैलाई हतकडी लगाएको छ, कसैलाई लगाएको छैन। यही हो राजनैतिक भनेको। अनि भन्ने त भइहाल्यो नि, यो निश्चित रूपमा छ। त्यसले गर्दाखेरि ती व्यक्तिहरू तलका हुन्, आखिर उनीहरूलाई पनि होइन।
कर्मचारी तन्त्र चोखो छ र
कर्मचारी तन्त्र पनि यो कस्तो हुन्छ भनेदेखि अब हामीले हेर्दाखेरि ब्युरोक्राटको चाहिँ सबैभन्दा चाहिँ पोलिटिकल पर्सनलाई यो तपाईँको ब्रिफिङ गर्ने मान्छे को हुन्छ भन्दा ब्युरोक्राट नै हो। यिनीहरू त्यहाँ बसेर खग्गो भएको हुन्छ। हाम्रो देशको राजनैतिक प्रणाली के छ भने प्रत्येक 6 महिनामा, वर्ष दिनमा, 1.5 वर्ष 2 वर्षमा मन्त्रीमण्डल चेन्ज भइराख्ने, नयाँ मान्छेहरू आउँछ।
चेन्ज भएन,
त्यो मान्छेलाई ब्रिफिङ गर्ने त त्यो ब्युरोक्राट हो नि, उसैले सिकाउँछ।
सिकाउने उयो
उसले म अहिले पढेँ भनेर होइन, उसले आफूले आफ्नै लागि खाडल खन्यो, यसमा चाहिँ नि मेरो अन्यथा छैन।
एकदम। यसमा राजनीति कर्मीहरू छँदैछन्, सँगसँगै कर्मचारी तन्त्र पनि दोषी देख्नुहुन्छ यहाँले, दुइटैको संलग्नता
होइन, यो त छ नि। कर्मचारी तन्त्र किन दोषी हुन्छ भने उसैले सिकाएको हो यो।
अब छ नि सर, यो यसको निरूपण कसरी गर्नु पर्ला? अहिलेको जुन प्रचण्ड नेतृत्वको सरकारले यो फाइलहरूलाई तदारुकता दिइरहेको भन्न सकिन्छ, यो जुन प्रचण्ड नेतृत्वको सरकारले जुन नक्कली भुटानी शरणार्थीको केसहरू पनि तान्यो, कसरी हेर्नुहुन्छ?
अब यो कस्तो हुन्छ भनेदेखि हामी चाहिँ नि एउटा प्रोभर्ब छ, अगुल्टोदेखि तर्सेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। यस्ता आयोग धेरै बने, धेरैचोटि यस्ता फाइल खोलिए, तर गएपछि त्यो व्यक्ति गएपछि त्यो च्याप्टर क्लोज हुन्छ। सरकारमा बसुन्जेल सबैले भने हुन्छ, प्रचण्डजीले नि यो भन्नुहुन्छ, हुनसक्ला भोलि प्रचण्डजी यो ठाउँबाट उहाँको पनि 2.5 वर्षको अवधि भनेर उहाँहरूको बिचमा एग्रिमेन्ट भएको छ, उहाँ गएपछि अर्कोले चाहिँ नि बन्द गर्छ, के गर्छ। यो हामीहरूले अहिले देशको यो परिस्थिति जुन हामीले भोग्दै आएका छौँ नि, मैले अहिले भने नि हामी अगुल्टोदेखि तर्सेका कुकुरहरू बिजुली चम्किँदा पनि तर्सिन्छौँ। यो होला जस्तो चाहिँ नि मैले भन्न सक्ने, यो भयो भनेदेखि ज्यादै उत्तम हो, राष्ट्रको लागि अति राम्रो हो।
अझै लाग्दैन तपाईँ
र यो एउटा चिज बन्यो भनेदेखि यसको एउटा नजिर हुन्छ। र कतिपय ठाउँमा मान्छेले यो त के छ र हेर्नुहोस्, पशुपतिको गुठीको जग्गा कति थियो होला होइन, हरेक देवी देवताहरूका हामीले पढ्छौँ राणाकालदेखि लिएर शाहकालका चाहिँ नि हिजोका राजा महाराजा रानीहरूले बनाएर राखेका,
भनेको हिजो चप्पल पड्काएर आएका कतिपय राजनीतिक कर्मीहरू अहिले जुन अर्बपति हुनुको पछाडि अनेक कारण छ।
यही नै हो कारण, यही नै हो यो कारण। यसको कारण के छ भने उनीहरू भोकाएर आएका छन् होइन, जनतालाई सस्तो आश्वासनहरू दिन्छन्, सस्तो नाराहरू दिन्छन् र आफ्नो स्थिति बनाएर जान्छन्। मैले अहिले तपाईँले भन्नुपर्ने सबै नेपालीलाई थाहा छ हिजो कस्तो अवस्थामा थिए यिनीहरू, हामीले देखाएको छ नि। होला अहिले राम्रो गर्नुभएको छ, सबै राजनैतिक दलका मान्छेले हिजो दुनियाँ सङ्घर्ष गरे, सङ्घर्ष अवस्थाको अनुहार कस्तो थियो, उहाँहरूको लवाइ खवाइ कस्तो थियो, उहाँहरूको व्यवहारहरू कस्तो थियो, अब अहिले कति परिवर्तन छ। जस्तो अहिले प्रचण्डजीलाई भन्ने कुरा होइन, उहाँ सरकार प्रमुख भएको हुनाले उहाँले पाउनुपर्ने सुविधा र उहाँको यो स्थिति अहिले ठिक छ, तर उहाँमा आएको भोलिका परिवर्तितहरू स्थितिलाई हामीले हेर्नुपर्छ। एउटा यसको उदाहरण के छ भने तपाईँ सच्चा नेता हो कि होइन भन्ने कुरा हेर्नलाई, फेरि यसमा म बायस छैन है, मैले यो राजनैतिक रूपमा बायस भएन, मैले उदाहरण मात्रै यही ठाउँमा मैले देखाएको छ किशनजीलाई म बिहान भेट्न आउँथेँ सधैँ, उहाँ बिहान आफ्नो बाथरुममा ननुहाएर बाहिर थियो, यहाँ प्रधानमन्त्री निवासमा धारा, त्यहाँ धोती फेरेर नुहाउनुहुन्थ्यो र गीता पाठ गर्नुहुन्थ्यो। उहाँ आउँदाखेरिको पनि मैले देखाएको छ, यो अहिले जुन बाहिर आउँछ यो देख्ने प्रत्यक्ष म एउटा ट्याङ्का, फलामको ट्याङ्का र एउटा सुराई बोकेर आएको पनि मैले देखाएको छ, उहाँ त्यस्तै भएर गएको पनि देखाएको छ। ल त्यसपछिका कुन कुन व्यक्तिहरू त्यसरी गएका छन् त्यो हामीलाई भन्नुहोस्।
एकदम
त्यसले गर्दाखेरि यसको बारेमा हामीले चर्चा परिचर्चा गर्नु केही काम छैन, यो सबैले देखाएका छन्।
हुन्छ। अब सरलाई अन्त्यमा म के भन्छु भने, जस्तो यहाँ कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 72 वर्ष लागेँ है।
72 हुनुभयो।
अब यो
तपाईँ 72 हुनुभयो, तपाईँभन्दा झन्डै 50 वर्ष कान्छो अथवा होइन 48-49 वर्ष कान्छो मेयर छन् अहिले बालेन शाह काठमाडौँमा होइन, भनौँ न एक हिसाबले 30, 32, 34 वर्ष कतिको मेयर बालेन शाह अहिले हुनुहुन्छ होइन।
हजुर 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 त्यही नै हुनुहुन्छ। हजुर
उसले पनि एउटा स्थानीय सरकारले पनि सरकारी सम्पत्ति संरक्षण गर्नु दायित्व हो भन्ने कानुनका आधारमा उहाँले यहाँको संरचनाहरू अस्थायी संरचना हटाऊ, तारबार गर्छु, संरक्षण गर्छु भन्दै हुनुहुन्छ। कसरी लिनुहुन्छ यसलाई?
होइन, यो त धेरै राम्रो कुरा हो। हेर्नुहोस्, अहिले भर्खर तपाईँ म अहिले जहाँबाट हिँडेर आयौँ, तपाईँले धेरै दुई तिनवटा प्रश्नहरू गर्नुभयो, यो के हो, यो कस्तो हो भन्ने कुरो हामी अब यसमा प्रश्न गर्ने भएको छौँ। नत्र यदि त्यो चिज नभएको भएदेखि हामीले यहाँ प्रश्न गराउँदैन थियौँ। त्यसले गर्दा हरेक कुराको संरक्षण पहिले गर्नुपर्छ होइन। अब यो के भन्छ भनेदेखि अहिले अरूलाई दोष लगाएर छैन, हाम्रो एउटा प्रवश के छ भने थैलीको मुख आफूले राम्रोसँग बन्द गर्नुपर्छ, अरूलाई चोर दोष लगाउनु हुँदैन। त्यसले गर्दाखेरि बालेन शाह यही थ्योरीमा छन् र यहाँ गर्नुपर्छ। यो स्थानीय सरकारको जिम्मेवारी पनि हो। यो 4 नम्बर ओडाको प्रपर्टी हो। 4 नम्बर भनेको काठमाडौँ महानगरपालिका अन्तर्गत यो काँडेतार पूर्ण रूपमा समयमै लगाउनुपर्छ र यहाँभित्र गर्न नदिएर अब उसले आफ्नो स्थानीय सरकार अन्तर्गत रहेका चाहिँ सुरक्षाकर्मीहरूलाई परिचालन गर्नुपर्छ, यहाँ परिचालन गर्नुपर्छ। र अन्य कुराहरूमा चाहिँ कानुनी प्रक्रियामा अब घरहरू बनेका छन्, त्यो घरलाई कानुनी प्रक्रियामा ऊ कसरी बन्यो, हिजो बन्दाखेरि यसको पनि त छ, काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गरे होला, हरेक कुराहरू गरे होला, त्यो किन भयो, के कारणले भयो र उनीहरूलाई त्यहाँबाट हटाउनु छ भने उनीहरूलाई दिनुपर्ने क्षतिहरू उनीहरूको कन्स्ट्रक्सनमा के कति परेको छ त्यो दिएर हटाउनु चाहिँ नि पर्छ। र यसलाई चाहिँ एउटा किनभने अहिले धेरैको बारेमा सोध्छ, अहिले 2072 सालको जुन भूकम्प गयो, एउटा तपाईँको त्रसित रूपमा चाहिँ नि यहाँ भूकम्प गयो, त्यो टाइममा मान्छे संरक्षण हुने ठाउँै पाएनन्। त्यसले गर्दा त्यसको लागि पनि राम्रो हुने भावनाले यसलाई एउटा त्यस्तै किसिमको पार्कको रूपमा गऱ्यो भनेदेखि प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास, तपाईँको यो राज्यसभाको चाहिँ नि अध्यक्ष निवासलाई पनि यसले धेरै एउटा चाहिँ नि राम्रो चाहिँ नि उ दिन्छ। यो चिज गर्नुपर्छ र बालेन शाहको यो उसलाई कदमलाई हामीले एप्रिसिएट गर्नुपर्छ। यसमा कुनै पनि तपाईँको त्यस्तो प्रतिशोध लिनुपर्ने स्थिति छैन। यो कहाँको लागि बन्दैछ भने देशको लागि बनेको, देशको लागि संरक्षण गरेर त्यही कुरा सोध्नुपर्छ।
हस्, धन्यवाद सर।
ल, तपाईँलाई पनि धन्यवाद। बिहान सबेरै आएर मलाई यो गर्नुभयो। तपाईँको यो मिडियाबाट म सबैलाई चाहिँ नि यसको एउटा आफूले थाहा पाएको जानकारी मैले दिएको छु। सबैप्रति मेरो नमन छ।